कसैले बुथ कब्जा गर्छु भन्छ भने त्यो कल्पना नगरे हुन्छ। बुथ कब्जा गर्ने कसैले छुट पाउनेवाला छैन। मलाई सरकारबाट हटाएपछि ड्राइभर बिनाको गाडी जस्तो हुन्छ देश। म सरकारमा आउने बित्तिकै फेरि देश कुद्छ। मैले सरकार छोडेपछि फेरि देश जहाँको त्यहीँ बस्छ। हामीले नेसनल युथ फोर्स बनाएका थिएनौँ, अब नेसनल युथ फोर्स बनेको छ, अब कहीँ केही पनि चल्न पाउँदैन। हाम्रा पार्टी कार्यालयहरू जले, हाम्रा जनप्रतिनिधि संस्थाहरू जले, नगरपालिकाहरू जले, गाउँपालिकाहरू जले, जनप्रतिनिधि संस्थाहरू जले, उद्योगपति व्यापारीहरूका उद्योगहरू जले, डिपार्टमेन्टल स्टोरहरू जले, रोजगारीका अवसरहरू जले, देश जल्यो, जल्दो रहेछ। एउटा मात्रै कारण हो, हामीले नेसनल युथ फोर्स बनाएका थिएनौँ, अब नेसनल युथ फोर्स बनेको छ, अब कहीँ केही पनि चल्न पाउँदैन। अब हामी कसैलाई पनि सिंहदरबार जलाउने अनुमति दिने छैनौँ, छुट दिने छैनौँ। सर्वोच्च अदालत जलाउन दिइने छैन, प्रहरी कार्यालयहरू जलाउन दिइने छैन, प्रहरीलाई हतियार खोज्न दिइने छैन। प्रहरीका हतियार खोज्ने, प्रहरीमाथि आक्रमण गर्ने, प्रहरीलाई कुटपिट गर्ने त्यस्ता आतंककारी अपराधीहरूलाई नेसनल युथ फोर्सले, भोलिन्टियर फोर्सले नियन्त्रण गर्नेछ। चुनावमा नेकपा एमाले चुनाव शान्तिपूर्ण ढङ्गले गर्न चाहन्छ, स्वतन्त्र निष्पक्ष धाँधली रहित वातावरणमा मतदाताले स्वतन्त्र ढङ्गले मत खसाउन पाउनु पर्दछ, मतदान केन्द्रमा पुग्न पाउनु पर्दछ, स्वतन्त्र ढङ्गले भोट खसाउन पाउनु पर्दछ, कुनै प्रकारको व्यवधान हुनु हुँदैन। त्यस कुरामा नेकपा एमाले सदैव अडिग रहँदै आएको छ, अहिले पनि अडिग छ, फेरि पनि अडिग रहनेछ। कसैले बुथ कब्जा गर्छु भन्छ भने त्यो कल्पना नगरे हुन्छ। बुथ कब्जा गर्ने कसैले छुट पाउनेवाला छैन। यति बेला म देशभरिको हाम्रो पार्टीलाई, नेकपा एमालेलाई भन्न चाहन्छु, गाउँ गाउँमा, टोल टोलमा सुरक्षा समितिहरू बनाउनुहोस्, टोल टोलमा सुरक्षा समिति र नेसनल भोलिन्टियर फोर्स बनाउनका लागि नेसनल भोलिन्टियर फोर्सका युवाहरूलाई पार्टीले सहयोग पुर्याउनुहोस्। मलाई सरकारबाट हटाएपछि ड्राइभर बिनाको गाडी जस्तो हुन्छ देश। म सरकारमा आउने बित्तिकै फेरि देश कुद्छ, मैले सरकार छोडेपछि फेरि देश जहाँको त्यहीँ बस्छ। यही हुने गरेको छ। त्यसकारण म सुन्छु प्रधानमन्त्रीका क्यान्डिडेट भन्ने कतिपय मान्छेले, तपाईहरूले बच्चा बच्चीलाई सोध्यो भने के हुने भन्यो भने, तिमी के हुने भन्यो भने उसले प्रधानमन्त्री पनि भन्न सक्छ, राष्ट्रपति पनि भन्न सक्छ, तर त्यो बच्चा भइहाल्ने त होइन नि त। उसले आफूलाई घोषणा गरिदिन्छ। यस्तै मान्छेहरूलाई लाग्यो ख्याल ख्याल जस्तो, ख्याल ख्याल जस्तो लाग्यो मान्छेहरूलाई भन्लान्। तर हामी एउटा भिजनका साथ, एउटा गन्तव्यका साथ समृद्ध नेपाल, सुखी नेपाली बनाइ छोड्ने उद्देश्यका साथ हामी काम गरिरहेका छौँ। यस जिल्लाको विकासको जिम्मा मेरो, तपाईँहरू ढुक्क हुनुहोस्। यस प्रदेशको विकासको जिम्मा मेरो, तपाईँहरू ढुक्क हुनुहोस्। र यस देशको, सिँगै देशको विकासको जिम्मा मेरो, तपाईँहरू ढुक्क हुनुहोस्। आतङ्क मचाउनेहरूले शान्ति स्थापना गर्न सक्दैन। आगो लाउनु, भत्काउनु, लुटपाट गर्नु र विकास गर्नु फरक कुरा हो। हामीले युवाहरूका लागि स्टार्टअपका कुरा, महिलाहरूका लागि त्यस्तै विभिन्न खालका स्टार्टअपका कुरा, उद्यमी व्यवसायीहरूलाई शान्ति सुरक्षा र अरू कसरी उद्योग अगाडि बढाउने त्यस सम्बन्धमा काम गरेका छौँ। म सबैलाई आग्रह गर्न चाहन्छु, कोही पनि भ्रममा नपरौँ। नेकपा एमाले देश बनाउने पार्टी हो, यसले बनाउँछ। हाम्रो घोषणापत्रको सिरानमा हामीले लेखेका छौँ, समृद्ध नेपाल सुखी नेपाली, यो राष्ट्रिय आकांक्षा र हाम्रो सङ्कल्प। र तल लेखेका छौँ ठुला अक्षरमा, एमाले बनाउँछ। एमाले बिगार्दैन, भत्काउँदैन, जलाउँदैन, तोडफोड गर्दैन, लुटपाट गर्दैन, उपद्रव गर्दैन, एमाले बनाउँछ। एमाले बनेका भत्काउने होइन, एमाले देश बनाउँछ। समृद्धि एमाले बनाउँछ,